आज विश्व मुटु दिवस, यो संसारभरि 29 सेप्टेम्बरका दिन यो विश्व मुटु दिवस मनाउने चलन छ। अब यसपालि यो विश्व मुटु दिवस विश्व मुटु महासङ्घ भन्ने छ, वर्ल्ड हार्ट फेडरेसन, त्यसको आह्वानमा यो 29 सेप्टेम्बरका दिन संसारभरि सेयर the power, इङ्ग्लिसमा सेयर the power भन्ने नाराका साथ विश्व मुटु दिवस मनाइँदैछ। यो सेयर the power भनेको के हो त भन्दाखेरि यो जुन नारा छ यसपालिको विश्व मुटु दिवसको, अब यो पावर हाम्रो मुटुलाई दिने शक्ति, मुटुलाई शक्तिशाली बनाउने जुन कुराहरू छ, जुन तौर तरिकाहरू छ, त्यसलाई सेयर गरौँ, त्यसलाई अरूसँग बाँडौँ भन्ने यसको मुख्य उद्देश्य हो। अब मुटुलाई बलियो बनाउने तत्त्वहरू अथवा त्यसका टुल्सहरू, टिप्सहरू के के हुन् त? हो ती कुरा ती के हुन् त भन्दाखेरि ती स्वस्थ जीवनशैलीका कदमहरू, कार्यहरू हुन्। जीवनशैली स्वस्थ बनाउन सक्यौँ भने मुटु पनि बलियो हुन्छ र मुटु बलियो भएको कुरा चाहिँ अरू साथी सङ्गी परिवार समाजमा बाँड्नुहोस् है भन्ने भएको हुनाले हामीले यो विश्व मुटु दिवसको अवसरमा मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथी सङ्गीहरू, नेपाली जनताहरू सबैलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि सबभन्दा पहिला त तपाईँ आफूले मुटुलाई स्वस्थ बनाउनको लागि स्वस्थ जीवनशैली अवलम्बन गर्नुहोस्। त्यो भनेको के के हो त भन्दाखेरि चुरोट र सुर्ती नखाने, सन्तुलित आहार खाने। यो आहार सन्तुलित भन्नाले के बुझ्नुपर्छ त भन्दाखेरि त्यसमा गुलियो एकदमै कम हुनुपर्छ, नुन कम हुनुपर्छ र चिल्लो कम हुनुपर्छ। बढी के हुनुपर्छ त भन्दाखेरि हरियो सागसब्जी, फलफुल, गेडागुडी यी कुराहरू बढी हुनुपर्छ। त्यसैले स्वस्थ आहार, सन्तुलित आहार खाउँ, यो दोस्रो कुरा हो, टिप्स हो। त्यसो दैनिक रूपमा 30 देखि 60 मिनटसम्म अर्थात् आधादेखि 1 घन्टासम्म हिँड्ने गरौँ, व्यायाम गर्ने गरौँ, यो तेस्रो हो। चौथोमा मानसिक तनावबाट चाहिँ हामी मुक्त हुन प्रयास गरौँ। पाँचौँमा शरीर मोटो छ भने त्यसलाई अलिकति तौल घटाएर ठिक्क मात्रामा राखौँ। र अर्को टिप्स के हो त भन्दाखेरि समयमै स्वास्थ्य परीक्षण गरेर यदि कुनै रोग रहेछ, जस्तै उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल जस्तो रोगहरू यदि रहेछ भने त्यसलाई तुरुन्तै उपचार गरौँ, त्यसलाई पालेर नराखौँ। त्यसैले यो स्वस्थ जीवनशैलीका यी 6वटा टिप्सहरू, आहार, विहार, विचार, रक्सी, चुरोट, स्वास्थ्य परीक्षणका कुराहरू सबभन्दा पहिला तपाईँ आफूले अवलम्बन गर्नुहोस्, जीवनशैलीलाई स्वस्थ बनाउनुहोस्, मुटुलाई बलियो बनाउनुहोस् र यो कुरा लुकाएर नराख्नुहोस्। मैले यो गरेँ है, मैले मेरो जीवनशैलीलाई स्वस्थ बनाउनको लागि, मुटुलाई बलियो बनाउनको लागि मैले चुरोट खान्न, मैले दिनदिनै आधा घन्टा व्यायाम गर्छु, मैले शरीरलाई ठिक्क तौल राखेको छु, म टाइममा सुत्छु, म एकदम अनुशासित छु, मैले प्रशस्त मात्रामा हरियो सागसब्जी फलफुल खान्छु र मैले चाहिँ वर्षमा एकपल्ट स्वास्थ्य परीक्षण गर्छु भन्ने कुरा तपाईँले अरूलाई बाँड्नुहोस्। यो कुरा अरूले पनि सिकुन् कि तपाईँले कसरी आफ्नो जीवनशैलीलाई स्वस्थ बनाएर मुटुलाई बलियो बनाउनु भएको छ भन्ने कुराको जुन एउटा सेक्रेट छ, जुन सेक्रेट कुरा छ तपाईँले गरिरहनु भएको, त्यो कुरो गोप्य नराख्नुहोस्, त्यो कुरो अरूलाई पनि बाँड्नुहोस् र अरूले पनि जीवनशैलीलाई स्वस्थ बनाएर मुटुलाई बलियो बनाउन सकुन्। हो, त्यसैले म के सल्लाह दिन्छु त भन्दाखेरि पहिला तपाईँले मुटुलाई बलियो बनाउने यी मैले भनेका तौर तरिकाहरू सिक्नुहोस् र यो कुरो आफन्तहरू, आफ्नो परिवारका सदस्यहरू, आफ्ना साथी सङ्गीहरू र आफ्ना वरिपरिका मान्यजनदेखि लिएर आफ्ना सङ्गीहरू सबैसँग यो बाँडेर अरूलाई पनि मुटुलाई बलियो बनाउनको लागि प्रोत्साहित गर्नुहोस्, प्रमोट गर्नुहोस् र सहयोग पनि गरिदिनुहोस्। कसरी तपाईँले यदि चुरोट पहिला खानुहुन्थ्यो, अहिले छोड्नुभयो, कसरी छोड्न सक्नुभयो, यो कुरो अरूलाई सिकाउनुहोस्। तपाईँ त पहिला कति मोटो हुनुहुन्थ्यो, त 15 किलो वेट तपाईँको बढी थियो, तर तपाईँले त 2 महिनामा त वेट घटाउनु भयो 10 किलो, कसरी वेट घटाउनु भयो, अरूलाई पनि यो कुरो बाँड्नुहोस्। पहिला पहिला तपाईँ एक्सर्साइज गर्नुहुन्न थियो, अहिले त कति राम्रोसँग एक्सर्साइज गर्न थाल्नु भएको छ, केले तपाईँलाई एक्सर्साइज गराउन त्यत्तिको प्रोत्साहित गर्यो, त्यो कुरो अरूलाई पनि सिकाउनुहोस्। हो, यिनै कुराहरू यदि हामीले आफूले अवलम्बन गरेर अरूलाई पनि सिकाउन सक्यौँ भने हाम्रो समाज कति स्वस्थ हुन सक्छ, हाम्रा नागरिक कति स्वस्थ हुन सक्छन्, यसमा तपाईँको ठुलो भूमिका छ। त्यसैले यो विश्व मुटु दिवसको उपलक्ष्यमा हाम्रा सम्पूर्ण नेपाली दाजुबहिनीहरू।
उनीहरूको मुटु स्वस्थ रहोस् र चाहिँ अरूलाई पनि स्वस्थ बनाउनको लागि सबैले कदम चाल्न सकुन्, आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिन सकुन् भन्ने शुभकामना दिँदै यो विश्व मुटु दिवस सबैको लागि मुटुलाई बलियो बनाउने एउटा अवसरको रूपमा यो रहिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।